हुन्छ, लिनुहोस्, यो समय तपाईँको हो।
Yes. सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। विशेष फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको वचन बाँड्ने मौका परमेश्वरले दिनुभयो। सुन्नुहुँदैछ?
सुन्दैछ भाइ।
यस, परमेश्वरलाई सर्वप्रथम म धन्यवाद चढाउँछु। आउनुहोस्, एउटा छोटो प्रार्थना गरौँ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो सुन्दर समयको निम्ति, विशेष यो आइतबारको निम्ति, विश्राम दिनको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। प्रभु, आज पनि हामीसँग बोल्नुहोस् प्रभु। हामी रेडी छौँ, हामी तयार छौँ, हामी सुन्नुको निम्ति, त्यो वचनको अनुसार हिँड्नुको निम्ति हामी रेडी छौँ प्रभु। सबै बाधा बन्धनलाई हटाइदिनुहोस् प्रभु। तपाईँको रगतले हामी हरेकलाई तपाईँको रगतले बाँध्नुहोस् प्रभु। सबै डिस्टर्बेन्सहरूलाई हटाइदिनुहोस् प्रभु। तपाईँको नाम मात्रै महिमा होस्। येशू ख्रीष्टको नाममा यो प्रार्थना हामी माग्छौँ, आमेन। विशेष फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। विशेष सर्वप्रथम म परमेश्वरलाई धन्यवाद चढाउँछु, उहाँले यो सुन्दर समय दिनुभयो। हाम्रो प्रिय पास्टर बाबुलाई पनि धन्यवाद, उहाँले यो मौका दिनुभयो। विशेष हामीले यो लकडाउनकै समयमा झन्डै 100 दिनभन्दा ज्यादा नै हामीले क्रस गरेको छौँ। यो कोरोना भाइरसले गर्दाखेरि हाम्रो सेवा पनि यसरी अनलाइनमै चलिरहेको छ। र पनि हामीले प्रार्थना गर्दैछौँ, वचन सुन्दैछौँ। आज पनि परमेश्वरको वचन के हो भनेर हामीले सोच्यौँ भने, त्यो अनुसार हामीले हिँड्यौँ भने अझै परमेश्वरको दोस्रो आगमनको निम्ति हामी तयार हुन सक्छौँ। प्रियहरू, आज कुन समयमा छौँ भनेर विचार गर्नुको निम्ति मलाई एउटा सोच आयो, विचार आयो। नयाँ नियमको, जुन हामी नयाँ नियमको पद हामी पढ्यौँ, त्यसमा लुकाको 19 अध्यायको 44 पद, 43 पद यसरी यहाँनिर लेखेको छ। प्रभु येशू ख्रीष्टको अन्तिम दिनमा उहाँ क्रुसमा उहाँलाई चढाउनुभन्दा अगाडि उहाँले यरूशलेमको मानिसहरूको निम्ति यो कुरा उहाँ भन्नुहुँदै थियो। के भन्नुभयो? 42 पदमा, भर्स 42 मा, शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आज पनि जानेको भए हुने थियो। प्रभु येशू ख्रीष्ट एउटा लास्ट चान्स पनि दिनुभएको थियो, अन्तिम मौका पनि उहाँले दिनुभयो। उहाँ संसारबाट बिदा लिनुभन्दा अगाडि उहाँले आफ्नो प्रिय सन्तानहरूलाई, चुनिएका वंशहरूलाई, जुन सन्तानहरूको निम्ति यो संसारमा आउनुभयो, त्यही सन्तानलाई बचाउनै पर्छ भनेर एउटा बोझले भरेर यो वचनहरू भन्नुभयो। आज पनि जानेको भए हुने थियो। प्रियहरू, आज हामी पनि दोस्रो आगमनको नजिकमा हामी आएको छौँ। हामीलाई धेरै मौकाहरू पाइरहेको छ, तर आज परमेश्वर फेरि पनि आज पनि एउटा समय हामीलाई दिनुभएको छ। यो लकडाउनको समयमा, यो महामारीको समयमा पुरा संसारले नै समस्यामा परेको यो बेलामा आज हामी के गर्नु पर्दैछ? 44 पदमा यसरी लेखेको छ, किनकि तैँले आफूमाथि भएको परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न दिनुभएको, हामीलाई दिनुभएको कृपा दृष्टिको समयलाई चिन्न सकेन। यहूदीहरू त्यो समयलाई चिन्न सकेन। प्रियहरू, आज त्यो समयलाई हामीले चिनेको छौँ कि हामीले सोच्नु पर्दैछ, हामी कुन समयमा छौँ? हामी प्रभु येशू ख्रीष्टलाई चिनेको छौँ? हामी सबै क्रिस्चियनहरू नै हो, इसाईहरू हो, बप्तिस्मा लिएको छौँ, मण्डलीमा हामीले मेम्बरसिप पनि लिएको छौँ, तर परमेश्वरलाई कस्तो प्रकारले हामीले चिनेको छौँ? यहाँनिर वचनले भन्दैछ, त्यो समयलाई चिन्न सकेनस्। परमेश्वरको एउटा अन्तिम शब्द यरूशलेमको सहरलाई, यहूदीहरूलाई, त्यो समयलाई गुमेको छस् भनेर भन्नुहुँदैछ। प्रियहरू, हामीलाई प्रशस्त समय पाएको छ। यो लकडाउनको टाइममा हामीलाई प्रशस्त समय पाएको छ, तर त्यो समयलाई परमेश्वरको निम्ति कसरी हामीले प्रयोग गर्दैछौँ? परमेश्वरको निम्ति हामी कसरी उहाँको नामको निम्ति महिमा दिँदैछौँ? हामीलाई यो समय के समय छ भनेर चिनेको छौँ कि? यहाँनिर प्रभु येशू ख्रीष्टले यहूदीहरूलाई चिनेको छैन, तिमीहरूले गुमायो, आज पनि जानेको भए असल हुने थियो। प्रियहरू, आज यो महामारीको समयमा, यो लकडाउनको समयमा पनि पुरा संसारमा यो महामारीले गर्दाखेरि समस्याको बीचमा हामी परमेश्वरले कसरी ठानेको छौँ? कस्तो खालको आदर, इज्जत परमेश्वरलाई हामी दिँदैछौँ? यो समय कुन समय हो? कुराहरू लेखेको छ। परमेश्वरले आज हामीलाई विभिन्न मानिसहरूको निम्ति विभिन्न समय दिनुभएको छ। यो लकडाउनको टाइममा सबैले भन्दैछ, अब दोस्रो आगमनको नजिक छ, न्यू वर्ल्ड अर्डर आउँछ, अब यो कुरा हुन्छ, यो कुरा हुन्छ, सबै कुरा ठिकै हो, सम्भव हुनेछ। तर त्योभन्दा अगाडि हामी र हाम्रो परिवार, म र मेरो परिवार, तपाईँ र तपाईँको परिवार यो समयलाई चिन्नुपर्छ। यो समयलाई हामी चिन्नुपर्छ। पहिलो राजाको किताबमा 5 अध्यायमा हामीले पढ्यौँ, पुरानो नियमको पठनमा 5 अध्यायमा लेखेको छ, सोलोमन राजाले मन्दिर बनाउनुको निम्ति तयार हुँदै गरेको बेलामा भएको घटनाहरू यहाँनिर लेखेको छ। तर यहाँनिर मैले लेखेको पद छ कि 4 पद, 4 पद पढ्नुहोस्। तपाईँले पढ्न सक्नुहुन्छ मन मनमै। पहिलो राजा 5 अध्यायको 4 पद। तर अब परमप्रभु मेरो परमेश्वरले मलाई चारैतिर विश्राम दिनुभएको छ र मेरो विरोधी अथवा विपत्ति छैन। प्रियहरू, परमेश्वरले सुलेमान राजालाई चारैतिर विश्राम, चारैतिरबाट विश्राम दिनुभएको छ भनेर लेखेको छ। यो लकडाउनको टाइममा कतिलाई धेरै विश्रामहरू भइरहेको छ। घरबाटै काम गर्नु भनेर, घरबाटै पढ्नु भनेर, घरबाटै सिकाउनु भनेर, घरमा नै सबै कुरा गर्नु भनेर, घरबाटै सेवा पनि गर्नु भनेर हामीलाई समय भएको छ, विश्राम भएको, मौका पाएको छ। सुलेमानले पनि परमेश्वरले विश्राम दिनुभयो, युद्ध छैन, लडाइँ छैन, विरोधीहरू छैन।
प्रियहरू, परमेश्वरले हामीलाई दिनुभएको त्यो विश्रामलाई हामीले कसरी प्रयोग गर्दैछौँ, त्यो विश्रामको समयमा हामीले के गर्दैछौँ, त्यो एकदमै इम्पोर्टेन्ट। कतिजनालाई यो शताब्दीमा, पिछले शताब्दीमा पनि यस्तो खालको विश्राम पाएको छैन। कामबाट छुट्टी, घरमै बस्ने खालको एउटा विश्राम पाएको छैन। तर परमेश्वरले हामीलाई एउटा विश्राम दिनुभएको छ। घरमा काम त छ, अफिसियल काम कोही बेला घरमै गर्नु पर्दैछ, कोही कोही बेला बाहिर गएर अफिस पनि गएर आउनु पर्दैछ, तर विश्राम पनि कहिले नपाएको विश्रामहरू अहिले हामीलाई पाउँदो रहेछ प्रियहरू। तर त्यो विश्रामलाई हामी कसरी परमेश्वरको निम्ति हामी प्रयोग गर्दैछौँ, त्यो चाहिँ इम्पोर्टेन्ट। यो एउटा युनिभर्सल विश्राम हो, सारा संसारले नै एउटा विश्राम पाएको छ, खालि भारत देशलाई मात्र होइन, तर सारा संसारलाई यो विश्राम भएको छ। परमेश्वरलाई पनि विश्राम भएको छ। तर परमेश्वरले कुन योजनामा यो विश्राम दिनु? यहाँनिर सुलेमान राजाले परमेश्वर विश्राम दिनुभयो, किनभने मन्दिर बनाउनुको निम्ति, परमेश्वरको मन्दिर बनाउनुको निम्ति। प्रियहरू, परमेश्वरको उन्नतिपूर्वक काम गर्नुको निम्ति, परमेश्वरको नाम महिमाको निम्ति आज हामीलाई यो विश्राम पाएको छ। प्रियहरू, परमेश्वरको नामलाई उचालिनुपर्छ। ठुलो ठुलो आइटी इन्डस्ट्रीमा काम गर्नेहरूलाई पनि घरमै बसेर काम गर्नु भनेर दिएको छ। प्रार्थना गर्नुको धेरै समय छ, परिवारसँग मिलेर प्रार्थना गर्नुको निम्ति धेरै समय छ, नानीहरूको बीचमा भेट हुने समय धेरै समयहरू पाइरहेको छ। एकअर्कासँग रिलेसनसिप राम्रो प्रकारले पाल्नुको निम्ति, बनाउनुको निम्ति धेरै समय पाएको छ। टिनेज जवान नानीहरूलाई परमेश्वरको अधीनमा ल्याउनुको निम्ति हामीलाई धेरै समय दिनुभएको छ। सधैँ उनीहरू बाहिर घुम्छ, ट्युसन जान्छ, स्कुल जान्छ, कलेज जान्छ, काममा जान्छ। तर आज त प्राय प्राय लकडाउन भइसक्यो, तर हामीहरू कसरी त्यो समयलाई बितायो थाहा छैन। तर आज परमेश्वर त्यो समयलाई हामीले जानेको भए असल हुने थियो भनेर परमेश्वरले भन्नुहुँदैछ। प्रियहरू, यो एउटा युनिभर्सल विश्राम जसलाई संसारले नै परमेश्वरले दिनुभएको। प्रियहरू, यहाँनिर सुलेमान राजालाई विश्राम भयो, विरोधी छैन। कोही बेला अफिसमा गयो, कता कता काममा गयो, स्कुल गयो भने ग्याङ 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 भन्छ, यो गर यो गर। तर परमेश्वरले हामीलाई अलिकति समय भए तापनि विश्राम दिनुभएको छ। तर त्यो विश्रामलाई आज मण्डलीले के को निम्ति प्रयोग गर्दैछ, के को निम्ति हामी प्रयोग गर्दैछौँ? त्यो समयलाई हामीले चिनेको छौँ? जुन समयमा हामी छौँ भनेर आज हामीले चिनेको भयो भने हामी परमेश्वरलाई हामीले गुमाउँदैन। जब परमेश्वरको आगमन आउँछ, जब परमेश्वरलाई हामी भेट्न सक्छौँ। अहिले भर्खर हाम्रो रिना आन्टीले प्रार्थना गर्नुभयो बादलको सवारी भनेर। जब बादलको सवारीमा प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, उहाँलाई भेट्नुको निम्ति हामी तयार हुनुको निम्ति परमेश्वर यो समयलाई हामीलाई दिनुभएको छ। हामी मात्र होइन, हाम्रो लाइफ पार्टनर मात्र होइन, तर पुरै परिवारले नै परमेश्वरको निम्ति जित्नुपर्छ भनेर परमेश्वरले हामीलाई समय दिनुभएको छ। किनभने आज पुरै परिवार लकडाउन भित्र छ, पुरै परिवार भित्र छ। टाइम, विश्राम। प्रियहरू, परमेश्वर सुलेमानलाई त्यो टाइम दिनुभयो, मन्दिर बनायो। हामी पनि केही न केही गर्दैछौँ, सेवा गर्दैछौँ। कतिले सेवामा हिँड्नुहुँदैछ, रिलिफ काममा हिँड्नुहुँदैछ।
आफ्नो आफ्नो काममा पनि हिँड्नुहुँदैछ। तर सुलेमान यहाँनिर मन्दिर बाहिर बनाएर पछि उसले विश्रामको समयमा के गर्यो भने, कसरी परमेश्वरको विश्रामलाई उसले इन्कार गर्यो, तुच्छ ठान्यो भने हामीले आउँदो अध्यायहरूमा 10 अध्यायमा हामीले पढ्न सक्छौँ। त्यही पहिलो राजाको 10 अध्यायको 26 पदमा लेखेको छ। 10 अध्यायको 26, सुलेमानले रथहरू र घोडाहरू जम्मा गरे। तिनका 1400 रथहरू र 12,000 घोडाहरू थिए, जो तिनले रथहरू राख्ने सहरमा र आफूसित यरूशलेममा पनि राखे। अब यहाँनिर तपाईँले सोच्नु सक्नुहुन्छ, यो त अब एउटा राजा हो, जम्मा गर्ने पर्छ, के गल्ती छ भनेर। तर प्रियहरू, हामीले पाँचौँ अध्यायमा पढ्यो, परमेश्वर विश्राम दिनुभयो। रथ र घोडाको किन खाँचो पर्यो? विश्रामको समयमा किन रथको खाँचो पर्यो? किन सिपाहीहरूको, सेनाहरूको, घोडाहरूको खाँचो भयो? किन जम्मा गर्नुपर्छ? तर सुलेमानले जम्मा गरे। प्रियहरू, आज विश्रामको पनि केही न केही फाल्टो कामहरू हामी गर्दैछौँ, नगर्नुपर्ने काम हामी गर्दैछौँ। त्यो गर्नुको निम्ति अहिले आवश्यक छैन, तर पनि त्यो विश्रामको समयलाई इन्कार गरेर हामीले गर्दछौँ। यहाँनिर सुलेमानले इन्कार गर्यो, किनभने पुरानो नियममा व्यवस्थामा लेखेको छ। तपाईँहरू व्यवस्थाको 17 अध्याय 17 अध्याय पढ्नुभयो भने 16 पदमा लेखेको छ, 17को 16 पदमा लेखेको छ, ती राजाले असंख्य घोडाहरू नबटुलुन् वा अझै धेरै घोडाहरू ल्याउनलाई मानिसहरूलाई मिश्रमा फर्किन नल्याउनु। अब त्यो घोडाहरू रथहरू सुलेमान राजाले, तर यहाँनिर व्यवस्थामा स्पष्ट रूपमा लेखेको छ, यदि राजा भविष्यमा आयो भने त्यो राजाले रथहरू नबटुल्नु, घोडाहरू ल्याउनुको निम्ति मिश्र, किनभने त्यो बाटो फेरि फर्केर नजानु भनी परमप्रभुले तिमीहरूलाई भन्नुभएको छ। अब फेरि पनि घोडाको निम्ति मिश्रमा नजाऊ, त्यो मिश्रबाट मैले छुटकारा दिएर लिएर आएको छु, तर ती मिश्रमा नजानु। सुलेमान मिश्रमा गयो, मिश्रको अनुभवमा गयो, पापको अधीनमा गयो, पुरानो जीवनमा गयो। त्यसले गर्दाखेरि उसको जीवनमा हामीले हेर्नु पाउँदैछ कति स्वास्नी, श्रीमती, पत्नी, उपपत्नीलाई राखेको थियो भनेर हामीलाई थाहा छ। ज्ञानी थियो, तर त्यो ज्ञानलाई परमेश्वरको नामको महिमाको निम्ति प्रयोग गर्न जानेको थिएन। प्रियहरू, विश्रामको समयमा के गर्नुपर्छ? आफ्नो देशमा उन्नति ल्याउनुपर्छ, व्यवस्था सिकाउनुपर्छ, पुरा देशमा घुमेर व्यवस्था सिकाउनुपर्छ, परमेश्वरको नजिकमा मानिसहरूलाई ल्याउनुपर्छ। तर त्यो छोडेर रथ र घोडाहरू जम्मा गर्न सुरु गरे विश्रामको टाइममा। आज हामी विश्राममा छौँ, हामी परमेश्वरको निम्ति के गर्दैछौँ? त्यस कारणले सुलेमान बाटोबाट बरालिएर गयो, परमेश्वरको मार्गदेखि बरालिएर गयो। प्रियहरू, त्यो कारणले गर्दाखेरि कति नोक्सानी भयो। इजरायलबाट दुईवटा देश भयो, यहूदा र इजरायल भनेर। उनीहरूको बीचमा निरन्तर युद्धहरू भइरहेको थियो। परमेश्वर उनीहरूलाई सर्वनाश गर्यो। तर विश्रामलाई परमेश्वरको निम्ति प्रयोग नगरेको कारणले भविष्यमा भयङ्कर समस्याहरू आयो। प्रियहरू, तपाईंहरूले राजाहरूको इतिहासको किताबहरूमा पढ्न सक्नुहुन्छ। यस कारणले प्रियहरू, आज हाम्रो विश्राममा, लकडाउनमा हामीले के गर्दछौँ, यो समयलाई हामीले जानेको भयो भने असल हुने थियो। We should not miss the visitation of God. परमेश्वरको यो टाइमलाई, समयलाई, हाम्रो माझमा आउँदै गरेको त्यो समयलाई, उपस्थितिलाई हामीले नगुमाउनु प्रियहरू। हामी समय लिनुपर्छ, हामी परिवारसँग बस्नुपर्छ, हामी प्रार्थनामा टाइम बिताउनुपर्छ। धेरै राजाहरूको जीवनमा पनि हामीले पढ्न सक्छौँ। दोस्रो इतिहासमा यहोशापात भनेर एकजना राजा छ। त्यो राजाको पनि युद्ध नभएको एउटा समयमा थियो, परमेश्वरले रोक्नु भएको थियो। त्यो राजा पनि असंख्य सिपाहीहरू, सोल्जर्सहरू उसले बटुल्न सुरु गर्यो, उसले चाहिँ त्यसलाई जम्मा गर्यो। तर आखिरीमा दोस्रो इतिहास 18 को 1 पदमा पढ्दैछौँ, ऊ असल राजा थियो, परमेश्वरको निम्ति असल काम गर्यो, उन्नतिको काम गर्यो, ठुलो रिफर्मेसन गर्यो, मूर्तिहरू भत्कायो, राम्रो राम्रो काम गर्यो। तापनि विश्रामको समयलाई प्रयोग नगरेको कारणले आफ्नो सहरको, देशको किल्लाहरूलाई बनायो रक्षा गर्नुको निम्ति। ठुलो ठुलो सहरलाई बनायो, किल्लाहरूलाई बनायो। योलाई चाहिँ हामीले 17 अध्यायको 9 र 10 पदमा, 17 अध्यायको फेरि 12 पदमा पनि हामीले पढ्न सक्छौँ। तर 18 अध्यायको 1 पदमा लेखेको छ, उसले यस्तो गरेको कारणले आहाबसँग सम्बन्ध जोड्यो, वैवाहिक सम्बन्ध जोड्यो भनेर लेखेको छ। परमेश्वरको उपस्थितिमा समय नबिताएको कारणले आहाबसँग सम्बन्ध जोड्यो भनेर लेखेको छ। 18 को 1 पदमा लेखेको छ, यहोशापात साह्रै दानी र प्रसिद्ध भए, विजय पायो, सबै ठाउँबाट ट्याक्सेसहरू सबै आयो, गिफ्टहरू आउन थाल्यो, पैसा रुपियाँहरू आउन थाल्यो, दानी भयो, प्रसिद्ध भयो, किनभने परमेश्वरको नजिक भएको कारणले विजय पाएको थियो। त्यो पाउँदै गरेको बेलामा उसले के गर्यो? जब प्रसिद्ध भए, साह्रै दानी भए, उनी तिनले आहाबसित वैवाहिक सम्बन्ध जोडे। हामी सबैले थाहा छ आहाब को हो भनेर, इजबेलको श्रीमान हो। इजबेल परमेश्वरको दासहरूलाई, अगमवक्ताहरूलाई ध्वंस गर्यो, मार्यो भनेर थाहा छ। मूर्ति पूजा गर्ने, मन्त्रतन्त्र टुनामुना गर्ने व्यक्ति हो, दुष्ट काम गर्ने व्यक्ति थिए। त्यो परिवारसँग सम्बन्ध जोड्यो। किन? उनीहरू दुईजनाको बीचमा त सम्बन्ध नहुनु पर्यो, के सरोकार? केही छैन। तर परमेश्वरसँग दिनुपर्ने समय नदिएको कारणले विश्रामको समयमा अन्य जातिकोमा गयो। प्रियहरू, यदि हामी परमेश्वरको समयमा, विश्रामको टाइममा, लकडाउनको टाइममा हामीले पाएको टाइमलाई परमेश्वरको निम्ति हामीले प्रयोग गरेन भने यो समय, डरलाग्दो समय, खतराको समयमा परमेश्वरदेखि हामीले टाढो जानेको निम्ति शैतान काम गर्नुको निम्ति रेडी छ प्रिय। दोस्रो सामुएल 11 अध्यायको 1 पदमा हामीले पढ्दैछौँ। यो अर्को एउटा समय, 1 पदमा, दोस्रो सामुएल 11 अध्याय 1 पदमा लेखेको छ, दाऊदको बारेमा लेखेको छ, वसन्त ऋतुमा जब राजाहरू लडाइँ गर्नलाई निस्किन्छन्, दाऊदले योआब र आफ्नो अरू अधिकृतहरू र सबै इजरायलका फौजहरूलाई पठाए। राजाहरू लडाइँ गर्ने समयमा दाऊदले आफ्नो कमान्डर, सेनापतिलाई, कप्तानलाई, अधिकृतहरूलाई पठाएर ऊ घरमा ढुके बस्यो। हामीलाई थाहा छ यो अध्यायमा के भयो भनेर। यो लडाइँ गर्ने समय हो। लडाइँ गर्नुपर्ने समयमा घरमा बसेर ओछ्यानमा ढल्किरह्यो। दोस्रो पदमा लेखेको छ, एक बेलुकी दाऊद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेको। बेलुकी पलङबाट के गरेको थियो? बेलुकीको समयमा ऊ आफै भजन सङ्ग्रहमा 55:17 भजन सङ्ग्रहमा लेखेको छ, भजन सङ्ग्रह 55:17, बिहान बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ भनेर लेखेको छ। बिहान बेलुकी, तर बेलुकीको समयमा पलङबाट उठेर गयो, प्रार्थना गर्ने कोठाबाट होइन। प्रियहरू, लडाइँ गर्नुपर्ने समयमा, प्रार्थना गर्नुपर्ने समयमा, मर्दै गरेको आत्माहरूको निम्ति प्रार्थना गर्नुपर्ने समयमा परमेश्वरले त्यसको निम्ति त्यो समय दिनुभएको छ। प्रार्थना गर, उपवासमा बसेर प्रार्थना गर, आउँदो डरलाग्दो दिनको निम्ति प्रार्थना गर। यरूशलेमलाई देखेर परमेश्वरले भन्नुभयो, तिम्रो र तिम्रो परिवारको निम्ति, नानीहरूको निम्ति प्रार्थना गर, तिम्रो निम्ति रो, तिम्रो नानीहरूको निम्ति रो। डरलाग्दो दिनहरू आउँदैछ। साँच्चै नै एडी 70मा, 70 वर्षको एडीमा रोमी साम्राज्यले यो यरूशलेमको सहरलाई, मन्दिरलाई नाश गर्यो भनेर इतिहासले भन्दैछ। त्यस्तो बेलामा परमेश्वरले भन्नुभयो, तिम्रो परिवारको निम्ति प्रार्थना गर, तिम्रो नानीहरूको निम्ति प्रार्थना गर। आज हामी कतिको हामीले त्यो विषयलाई हामी सिरियस लिएर हामी प्रार्थना गर्दैछौँ? म बिहान र बेलुको तपाईँको रेगुलर सङ्गतिको बारेमा मैले भनेको होइन। हामी निन्द्रा अब सुत्नुभन्दा अगाडि गर्ने प्रार्थना, त्यो चाहिँ ट्रेडिसनल, त्यो होइन। झगडा गर्नुपर्छ, लडाइँ गर्नुपर्छ, युद्ध गर्नुपर्छ, मुर्छामा मार्ने नानीहरूको निम्ति। उपवासमा बसेर समय लिएर रोएर प्रार्थना गर्नुपर्छ, किनभने डरलाग्दो दिनहरू आउँदैछ। फेरि पनि 2000को सालको पछि पनि डरलाग्दो समयहरू आउँदैछ। यहाँनिर दाऊदले लडाइँ गर्ने समय, उसको समयलाई गुमायो प्रियहरू। राजाहरू युद्ध गर्नु पर्यो। त्यति बेला ऊ उता जाने भएको थियो भने राम्रो हुने थियो, पाप गर्ने थिएन। त्यसपछि दाऊदको परिवारमा ऊ बतशेबासँग पाप गरेको कारणले उसको सन्तानहरू मारियो, छोराहरू तरवारले मारियो। दाऊदके उपपत्नीलाई भङ्ग गर्यो अब्सलोमले, उसको सन्तानहरू। त्यसले गर्दाखेरि कहिले तरवार तिम्रो परिवारबाट हट्दैन भनेर अगमवक्ता नातानले भन्यो प्रियहरू। कारण एकजना एउटा निर्दोष रगतलाई बहायो, निर्दोष रगत उरियालाई तरवारले मार्नुको निम्ति दियो प्रियहरू। सबैको कारण त्यो समयलाई प्रयोग नगरेको कारणले प्रियहरू। आज हामीले यो समयलाई प्रयोग गरेन भने, लकडाउनको समयलाई प्रयोग गरेन भने भोलि यो संसारले हाम्रो विरोधमा गवाही दिनेछ। मण्डलीको निम्ति प्रार्थना गर्नुपर्छ। अब यो सारा संसारमा मण्डली बन्द भएको छ, चिन्ता छ भने हामीले प्रार्थना गर्नेछौँ। कोही बेला अब कतिले अब जुमै हामीले बस्न थाल्यौँ, अब ढुक्कै भयो, कता हिँड्नु पर्दैन। नो प्रियहरू, मण्डलीको निम्ति, परमेश्वरको भवनको निम्ति, सुसमाचारको प्रचार गर्नको निम्ति, उहाँको शरीरको निम्ति, क्रुसमा उहाँको आफ्नो रगतलाई बहाएर शरीरलाई च्यातेर किनेको मण्डलीको निम्ति चिन्ता हुनुपर्छ प्रियहरू। म कहिले परमेश्वरको मन्दिरमा जान्छु, म कहिले परमेश्वरको ढोकामा गएर प्रशंसा गर्छु, म कहिले परमेश्वरको उपस्थितिमा गएर उहाँलाई आराधना गर्नेछु भनेर दाउदले भनेको जस्तै त्यो समय हामीलाई नगुमाउनु। दाउदले समयलाई गुमायो। घरमा बस्ने काम थिएन, बेलुकी प्रार्थना गर्नुपर्ने समय, तर प्रार्थना नगरेको कारणले उसले उसको idle mind is a devil's workshop भनेर भन्छ, त्यस्तै उसको मन एम्प्टी भएको कारणले उसले घुम्न थाल्यो, पापमा फस्यो। आज हामी कुन समयमा छौँ? आज हामी कुन समयमा छौँ? अध्यायमा पनि एउटा घटना छ। दोस्रो अध्याय, दोस्रो राजाहरूको 5 अध्याय 24 पद, Second Kings 5:26, दोस्रो राजाको 5 पद 26। यहाँनिर गेहाजीलाई भन्यो भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्किँदा के मेरो आत्मा तँसित थिएन र? रुपियाँ पैसा वा लुगा लिन वा द्राक्ष बोटहरू, दाखबारीहरू, भेडा बाख्राहरू, गाई गोरुहरू र कमारा कमारीहरू ग्रहण गर्ने यो समय हो र? यो समय हो भनेर उसले सोध्दैछ एलिसाले। पैसा रुपियाँ कमाउनु, पैसा रुपियाँ लिनु, दामी दामी लुगाहरू किन्नु, गाडी घोडाहरू किन्नु, यस्तो लग्जरी कुराहरू गर्नु समय हो भनेर एलिसा गेहाजीलाई भन्छ। त्यो चाहिँ यो त्यो समय होइन। ए गेहाजी, तिमीले गवाही दिनुपर्ने समय हो। एकजना अन्य जवान कप्तानले परमेश्वरलाई, इजरायलको परमेश्वरलाई ग्रहण गरेको छ। तिमीले त्यसको अगाडि तिम्रो गवाहीलाई बचिराख्नुपर्छ। त्यो समय हो। आज संसारको अगाडि हाम्रो गवाहीलाई हामीले बचाउनुपर्छ प्रियहरू। संसारले हामीलाई हेर्दैछ, हामी संसारलाई जित्नुपर्छ भने, आत्माहरूलाई जित्नुपर्छ भने हाम्रो गवाही ठिक हुनुपर्छ। यहाँनिर गेहाजीले त्यही नामानको कुष्ठरोगी भएको त्यो निको भएर पछि जाँदै गरेको बेलामा बाटोमा गएर झुट बोलेर चाँदी कतिवटा लुगाहरू उसले लिएर आयो। प्रियहरू, यो बटुल्ने, यो ग्रहण गर्ने यो समय हो। संसारिक कुराको पछाडि जाने समय हो। संसारको मोज मजाको पछाडि घुम्ने समय हो। लग्जरी कुरा गर्नु, त्यसलाई किन्नु, त्यसलाई खर्च गर्नु समय हो? होइन प्रियहरू, हामी डरलाग्दो समयमा छौँ। We all know we are in a critical time financially also. What are we doing in this lockdown time? कुन समयमा छौँ? हामीले यो समयलाई चिनिराख्नुपर्छ प्रियहरू, कुन समयमा छौँ भनेर। यहाँनिर यो गेहाजीले यस्तो कुरा गरेको कारणले उसलाई कुष्ठरोगी आएर उसले त्यो समयलाई नबुझेको कारणले, समयलाई नबुझेको कारणले। एलिसालाई पनि थाहा थियो, उसले त्यो भेटीहरू माग्नु सक्ने थियो। त्यसको अगाडिको पदहरू हामीले पढ्यो भने 17-16 पदहरूमा त्यो नामानले डाइरेक्ट एलिसा अगमवक्तालाई भेटीहरू दिन्छ, तपाईँ लिनुहोस्। होइन, म लिँदिनँ। फेरि पनि उसले भन्यो, होइन, तपाईँ लिनै पर्छ। होइन, जीवित परमेश्वरको नाममा म शपथ खाएर भन्दछु, म लिँदिनँ। त्यो लिने समय होइन। तिम्रो सिरियाको पुजारी जस्तो होइन म, तिम्रो देशको पुजारी अगमवक्ता, झुटो अगमवक्ता जस्तो होइन म। हामी पैसा रुपियाँको पछाडि होइन प्रियो।
ए नामान, म पैसा रुपियाँको पछाडि होइन। हुन त हो, उसलाई पैसा चाहिन्थ्यो, तर त्यो नामानको हातबाट चाहिँ परमेश्वरले किन लियो भनेर भन्नुभएको थियो। आज हामी के गर्दैछौँ? हामी सेवा गर्न सक्छ, हामी पार्ट टाइम सेवा पनि गर्न सक्छौँ, हामीले संसारिक काम पनि गर्न सक्छौँ। आज यो समय कस्तो खालको समयमा हामी के गर्दैछौँ? संसारको अगाडि हाम्रो गवाई कस्तो छ? यो समयले पनि हामीले गुम्यो भने, हामीले चिनेको नभयो भने हामी परमेश्वरलाई गुमाउनेछौँ प्रियहरू। अर्को मैले एउटा भन्छु, एस्तरको एउटा समय थियो। एस्तरको 4 अध्यायको 14 पदमा, एस्तरको 4 अध्यायको 14 पदमा लेखेको छ, एस्तर 4 अध्याय 14 पद, यस्तो बेलामा तिमी चुप लागि बस्यो भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारै आउनेछ। यस्तो बेलामा तिमी चुप लागि बस्यो भने, प्रियहरू, यो समय, यो लकडाउनको टाइम, यो विश्रामको समयमा हामीले चुप लागि बस्यो भने परमेश्वरले हामीद्वारा होइन, एउटा ढुङ्गाद्वारा पनि उहाँको काम पुरा गर्न सक्नुहुन्छ। यदि परमेश्वर हाम्रो हातमा जिम्मेवारी दिनुभएको छ भने, मण्डलीको जिम्मेवारी दिनुभएको छ भने, इभान्जलिजमको जिम्मेवारी दिनुभएको छ भने, परमेश्वरको राज्यले बढाउने काम जिम्मेवारी दिनुभएको छ भने, परमेश्वरको राज्य वृद्धि गर्ने जिम्मेवारी दिनुभएको छ भने, परमेश्वरको राज्यको निम्ति सहयोग गर्नुको निम्ति, सपोर्ट गर्नुको निम्ति, दिनुको निम्ति हामीलाई समय दिनुभएको छ भने यो समयमा हामीले चुप नलाग्नु प्रियहरू। किनभने यहाँनिर के घटना भएको थियो तपाईहरुलाई थाहा छ। एस्तरको समयमा मोर्दकै हामान यहुदीहरूको विरोधमा हामानले षड्यन्त्र काम गरियो, त्यो हामी तपाईहरुलाई थाहा छ। तर यहाँनिर के लेखेको छ? 3 अध्यायमा 1 पदमा लेखेको छ, राजा अगासुरले अगागी हामादातको छोरा हामानको भनेर एकजनाको बारेमा लेखेको छ। अगागी हामादातको छोरा हामान। त्यो अगागी एउटा अमालेक हो, तर त्यो अमालेकले यहुदीहरूलाई खतम गर्नुको निम्ति योजना गरियो। 3 अध्यायमा, त्यही 3 अध्यायमा लेखेको छ, 6 पदमा लेखेको छ, उसले उनीहरूलाई सर्वनाश गर्नुको निम्ति त्यो उनको सबै जातिलाई, 6 पदको लास्टमा लेखेको छ, उनको सबै जातिलाई नै नाश गर्ने उपाय तिनले खोज्न लागे। आज परमेश्वरको सन्तानहरूलाई, प्रभुको जनहरूलाई, उद्धार र मुक्ति पाएको जनहरूको विरोधमा कुराहरू हुँदैछ, इसाईहरूको कुराहरू हुँदैछ। तर यो समयमा हामीले के गर्दैछौँ? हामी चुप नलाग्नु प्रियहरू। हामी यो समयलाई प्रयोग गर्नुपर्छ, यो समयलाई हामी प्रयोग गर्नुपर्छ। म यसको भित्र जानु मान्दैन, अहिले समय छैन। तर परमेश्वरले त्यो जिम्मेवारीलाई मोर्दकैको हातमा दिनुभएको छ, किनभने त्यसको ठिकै 500 सालको अगाडि परमेश्वरले एकजनाको हातमा यो जिम्मेवारी दिनुभएको थियो। साउल भनेको पहिलो राजाको हातमा जिम्मेवारी दिनुभयो, यो अमालेकीलाई खत्म गर्नु, सर्वनाश गर्नु भनेर। त्यति बेलाको राजाको नाम आगाग। यहाँ पनि त्यही आगागी भनेर लेखेको छ उसलाई, आगागी। त्यो आगागलाई, त्यो डल्लै अमालेकीलाई नाश गर्नुपर्छ भनेर परमेश्वरले भन्नुभयो। यसको निम्ति अभिषेक गरे, जाऊ खतम गर, कामलाई पुरा गर, फिनिस the task भनेर परमेश्वरले पठाउनु भयो, तर उसले खतम गरेन। साउल त्यो कामलाई नगरेको कारणले अब 500 सालको पछाडि, 500 सालको पछाडि परमेश्वरलाई हेर्नुहोस्, 2 अध्यायको 5 पदमा लेखेको छ। 2 अध्यायको 5 पदमा, एस्तर 2 अध्यायको 5 पदमा लेखेको छ, उनी याईरका छोरा, सिमीको नाति र कीसका पनाति बेन्यामीनको कुलको थिए, जुन कीस चाहिँ बेबिलोनको राजा वो नबूकदनेस्सरले यरूशलेमबाट यहूदाका राजा योयाकिमसँग कैदमा लिएर आयो भनेर लेखेको छ। यो मोर्दकैको हिस्ट्री लेखेको छ। त्यो चाहिँ एउटा बेन्यामिनी हो। साउल पनि बेन्यामिन हो, मोर्दकै पनि बेन्यामिनी हो। जुन बेन्यामिनीले गर्नु नसक्ने परमेश्वरले दिनुभएको कामलाई 500 सालको अगाडि त्यही बेन्यामिन कुलबाट मोर्दकैद्वारा त्यो अगागी हामानलाई नाश गर्नुको निम्ति परमेश्वरले यहाँनिर एस्तरलाई प्रयोग गर्नुभयो। तर त्यही अगागी हामानले इजरायलहरूलाई, डल्लै पुरा यहुदीहरूलाई नाश गर्नुपर्छ भनेर सम्झेको बेलामा परमेश्वरले मोर्दकैलाई एस्तरलाई यो कुरा भन्यो, यस्तो बेलामा तिमी चुप लागि यस्तो बस्यो भने। प्रियहरू, परमेश्वरले हामीलाई दिनुभएको कामलाई, मण्डलीलाई बचाउनुपर्छ, मण्डलीलाई बढाएर लिएर जानुपर्छ, मण्डलीलाई अझै मण्डली बढ्दै जानुपर्छ, परमेश्वरको सुसमाचार प्रचार गर्दै जानुपर्छ, उहाँको विश्वासमा हामी बढ्दै जानुपर्छ, प्रार्थनामा बढ्दै जानुपर्छ भनेर दिनुभएको त्यो कामलाई रोक्नुको निम्ति आज पनि शैतान काम गर्दछ। तर आज हामी चुप लागि यो विश्रामको समयमा, यो समयमा हामीले बस्यो भने हामी परमेश्वरलाई गुम्नेछौँ। अन्तिममा, लास्टमा म एउटा कुरा म भन्छु। दोस्रो नयाँ नियमबाट दोस्रो थेसलोनिकी किताबमा 2 अध्यायमा लेखेको छ। किन म यो कुरालाई भन्दैछु? आउने दिनहरू कस्तो हुन्छ भनेर यहाँनिर लेखेको छ। दोस्रो थेसलोनिकी 2 अध्यायमा 9 पददेखि हामीले पढ्यो भने, शैतानको कामकाज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टहरू सहित आउनेछ। यो पापको मानिस अन्तिम दिनहरूमा प्रकट हुनेछ, आउनेछ। जोहरू सत्यमा विश्वास गर्दैन, प्रेम गर्दैन, उनीहरूलाई के गर्छ भनेर लेखेको छ। सत्यलाई प्रेम, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। सत्यलाई हामीले प्रेम गरेन भने, त्यो सत्यको अनुसार बाँच्न इन्कार गर्यो भने यिनीहरूको निम्ति त्यो पापको मानिस आउनेछ। 11 पद पढ्नुहोस्, हेर्नुहोस्। यसै कारण तिनीहरूले झुटो कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुनेछ। अर्को एउटा ट्रान्सलेसनमा लेखेको छ, परमेश्वरले तिनीहरूका ठुलो भरमाउने शक्ति पठाउनुहुनेछ। अब त्यो समयमा जो आज हामी सत्यलाई ग्रहण गरेन भने, आज यो समयलाई हामीले प्रयोग गरेन भने, आज यो विश्राम समयलाई परमेश्वरको उपस्थितिमा बसेर संसारको कुरालाई त्यागेर आत्मिक कुराको पछाडि गएन भने, सत्य कुरालाई विश्वास गरेन भने के हुनेछ? भरमाउने, हामीलाई परमेश्वरको शक्तिबाट भरमाउने शक्ति पठाउनुहुनेछ। 12 पदमा, ताकि सत्यमाथि विश्वास नगर्ने तर अधर्मतामा आनन्द मनाउने सबैजना दोषी ठहराइउन् भनेर। प्रियहरू, किन यस्तो आउनेछ? अब सत्यमाथि उनीहरू विश्वास नगर्नु, अधर्मले आनन्द मनाउनु भनेर दोषी ठहराउनुको निम्ति परमेश्वरले अनुमति दिनुहुने एउटा समयमा हामी आएको छौँ। भोलिपल्ट तपाईँको सत्य वचन पाउँछ भनेर ग्यारेन्टी छैन। भोलिपल्ट उद्धारको निम्ति सत्य वचन पाउँछ भनेर ग्यारेन्टी छैन, किनभने मानिसहरू सत्य कुरालाई इन्कार गर्नेछ, भरमाउने कुरालाई मात्रै, संसारको मोज मजालाई मात्रै विश्वास गर्नेछ। त्यो समयमा आएको छ परमेश्वरले, किनभने यसै कारण तिनीहरूले झुटो कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम। प्रियहरू, त्यो दिनमा हामी पुग्नुभन्दा अगाडि, जानुभन्दा अगाडि आज नै परमेश्वरको यो समयलाई, दिनुभएको समयलाई हामी प्रयोग गरौँ। अहिले तपाईँहरू विचार गर्नुहोस्, हामी कुन समयमा छौँ? सुलेमानले समयलाई इन्कार गर्यो। उसको जुन विश्रामको समय थियो, मन्दिर बनायो, तर त्यसपछि रथ घोडाहरू पनि जम्मा गर्यो, मिश्र देश गयो। अर्को राजाहरूको यहोशापातको पनि गर्यो, उसले राम्रो असल काम गर्यो, तर आहाबसँग उसले सम्बन्ध जोड्यो भनेर लेखिएको छ। फेरि दाउदको बारेमा हामीले देख्यौँ, दाउद राजा, ठुलो राजा, त्यो सन्तानबाट परमेश्वर आउनुभयो, येशू ख्रीष्ट आउनुभयो, तर त्यो राजा पनि जुन समयमा लड्नुपर्छ, लडाइँमा जानुपर्छ, त्यो समयमा नजानिकन उसले त्यो समयलाई गुमायो। फेरि गेहाजीको बारेमा भन्यो, एलिशाले भन्यो, जुन समयमा गवाही दिनुपर्छ, जुन समयमा पैसा रुपियाँको लालचमा नबस्ने, अभिलाषामा नबस्ने, नबसिकन आफ्नो गवाहीलाई परमेश्वरको निम्ति प्रकट गर्ने समयलाई गुमायो गेहाजीले, उसलाई श्राप भयो। अर्को एस्तरको समयमा आयो, जुन समयमा ऊ अब एउटा अन्तर्विन्ती गर्नुपर्छ परमेश्वरकोमा गएर, राजाको सम्मुखमा गएर आफ्नो जातिको निम्ति बिन्ती गर्नुपर्ने समय आयो, तर एस्तरले अलिकति ढिलो गर्दै थियो, हेसिटेसन थियो, म कसरी जानु, राजाको अनुमति बिना म जानु सक्दिनँ। तर प्रियहरू, कोही बेला हामी त्यो समयमा छौँ भने, अर्को समयमा छौँ भने आज हामी सुरु गर्नुपर्छ। त्यसको निम्ति आज यो लकडाउनको समय हो। यदि परिवारको मान्छेलाई बचाउनुपर्छ भने यो लकडाउनको समय त्यसको निम्ति हो। आज हामी नजिकमा आयो परिवार। कोही बेला नानीहरू स्कुलको गयो भने बिहान गएर बेलुका आउँछ, फेरि ट्युसन केही पढ्नु यो पढ्नु यो पढ्नु। आज नानीहरू त पुरा हाम्रै आँगनमा, हाम्रै घरभित्र छ। God has given us plenty of time, opportunity to bring our children to the fold of God. We cannot get time more than this in our lifetime. यस्तो समय, यस्तो खालको समय हामीलाई कहिल्यै पाउँदैन। यस कारणले आज हामी यो समयलाई प्रयोग गरौँ मण्डली। हामीले यो सेवामा त्यतिकै हामी अनलाइनमा बसेर, जहाँ जहाँ अनलाइन सेवा हुँदैछ त्यहाँ त्यहाँ घरमा बसेर ढुक्कै हामी बसेर, होइन मैले सेवकाईमा बसेँ राम्रो भयो, होइन प्रियहरू, सेवकाईमा बस्नुको लागि होइन, सेवा गर्नुको निम्ति। हामीलाई अनलाइन सेवामा बस्नुको निम्ति यो लकडाउन होइन, तर हामी आफै सेवा गर्नुपर्छ परिवारको निम्ति, आफन्तहरूलाई, कुटुम्बको मान्छेहरूलाई, हाम्रो कुललाई, हाम्रो जातिलाई, हाम्रो वरिपरिको मान्छेलाई प्रभुमा ल्याउनुको निम्ति, सेवा गर्नुको निम्ति यो विश्राम समय हो। हामीले विचार गरौँ के गर्दैछौँ, कति समय परमेश्वरको उपस्थितिमा हामी बिताउँदैछौँ, कति घन्टा हामी प्रार्थना गर्दैछौँ। 24 hours we are getting plum time. कोही बेला 100 days gone, 100 दिन गयो, अझै पनि कतिलाई अब लकडाउनमै छु, छुट्टी छ, घरमै बसेर काम छ। अहिले पनि हामी सुरु गरे भने हाम्रो देशलाई हामी जित्न सक्छौँ प्रियहरू। हाम्रो परिवारलाई हामी परमेश्वरको निम्ति तयार गर्न सक्छौँ। Our family is important because our testimony is from the family. किनभने यरूशलेममा पहिला गवाई, नेक्स्ट यहुदिया, नेक्स्ट समारिया, नेक्स्ट संसारको अन्तिमसम्म हामी गवाई हुनुपर्छ भनेर प्रेरितको एक अध्यायमा लेखेको छ। फर्स्ट, यदि हामीले परिवारलाई हामीले ख्याल गरेन भने समस्या हुन्छ। परमेश्वरको आगमनमा जब परमेश्वर बादलको सवारीमा आउनुहुन्छ, हामी परिवारसँगै जानुपर्छ भने आज हामी परिवारलाई परमेश्वरको अधीनमा राख्नुपर्छ यो समय। किनभने हामीले पढ्यौँ लुकामा, परमेश्वरले लुका 19मा भन्नुभएको अनुसार यरूशलेमको निम्ति, यरूशलेमको स्त्रीहरूको निम्ति, यरूशलेमको परिवारको निम्ति परमेश्वरले यो कुरा भन्नुभयो। आज पनि यो समयलाई जानेको भए, तैँले आज पनि जानेको भए हुने थियो। परमेश्वर फेरि पनि आज हामीलाई मौका दिनुभएको छ। प्रिय मण्डली हो, आज बितेको दिनहरूलाई बिर्सिनुहोस्, मनमा नराख्नुहोस्। आज फेरि पनि परमेश्वरको उपस्थितिमा करार बाँध्नुहोस्। यदि तपाईँहरू बाँधेको करारलाई भत्काउनु भएको छ भने फेरि बाँध्नु, प्रभु म तपाईँको उपस्थितिमा बस्छु। कराउनुहोस्, पुकार्नुहोस्। त्यो पुकार्ने समय हो, चुप लागि बस्ने समय हो। आउनुहोस्, हामी प्रार्थना गरौँ।